पर्सी नेटवर्क हेर्न कै लागि।
नाच्ने गाह्रै हुन्छ यार। सास त सबै बाहिर आउला जस्तो पो भयो त। यो उमेर त खासै भएको होइन मेरो, किन यस्तो हो?
कति बजाएको यो साउन्ड सिस्टमको भाइले त आज मेरो 5 केजी वेटै घटाउनु विचार गरिरहेको छ नि क्या हो। ओ my God,
ए तिम्रो 5 केजी घटेर केही हुँदैन, समुद्रबाट 2 लोटा पानी झिकेर के फरक पर्छ?
आफू नि आफू कति नै ह्यान्डसम भएकोलाई यत्रो पेट छ हिरो अरे।
पेट नेपाली हिरो हो नि, आजकल चलेकै यस्तै। दया आङ राईको हेर्नु मेरो उन्नति लामो छ।
मान्छेभन्दा अगाडि दिपक आयो कि आएन भन्दाखेरि पेट छिर्छ अनि थाहा हुन्छ अरे।
त्यो होइन, बरु तिमी चाहिँ आफू
म त स्विट 16
उहाँको सबभन्दा राम्रो के छ भने हामी चाहिँ हाम्रो उमेर हरेक वर्ष हिसाब गर्दै जान्छौँ, उहाँ चाहिँ 5 वर्षमा एकचोटि हिसाब गर्नुहुन्छ।
नेताबाट प्रभावित क्या दिपक
र सबभन्दा ठुलो कुरा दिपेन्द्र खनियाजीलाई धन्यवाद, यो स्टेज बलियो बनाइदिनु भएको हुनाले, नत्र उहाँ नाच्दाखेरि आज यसको भविष्य अन्धकार थियो।
नगर चल्ला, ऊ भर्खर निक्लिरहेको छ हेर त्यो अन्डाबाट, कता हो अन्डाबाट चल्लो निक्लिरहेछ।
हो भने मतलब म अलिक बच्चै छु भन्नु खोजेँ।
बच्चै छु कि बच्चैको कतिवटा बाउ हो।
अब हेर, यो म चाहिँ के छ भने घरबाट निस्केपछि म अविवाहित हुँ जस्तो लाग्छ, घरभित्र छिरेपछि म विवाहित हुँ जस्तो लाग्छ मलाई।
ल केटीहरू होसियार होसियार है होसियार। अब गाई जात्राको माहौलमा आछौँ। हामीले जहिले पनि रेडियो अडियोले गाई जात्रा मनाउँछ। यो 9औं वर्षमा गाई जात्रा मनाइरहेका छौँ। रेडियो अडियोलाई विशेष गरी धन्यवाद दिन चाहन्छु, किनभने 9औं वर्षदेखि मैले धनियाकी दुनियाँ पनि चलाइरहेको छु। सुन्नुभएको छ कि छैन?
अरे हा धनियाँ, अरे बढिया चुहाक भएर आएछ तिमी आज।
के छ रे रामविलास? हाँ, आज चुवाके हुने हरा बानेश्वरको केटाहरूलाई यहीँ ढालिदिने हो।
बानेश्वरका केटालाई तिमीले ढाल्नै पर्दैन, एक ड्यास लगाइदेऊ त्यसै ढलिहाल्छ।
र कुरा गर्छ साँच्चै हो? ल ढल्यो ढल्यो ढल्यो, तिमी ढल्यो।
अरे न ढल्न त ढलेन, तर ट्रकले ठोके जस्तो भयो।
हाँ, जे पाए त नभन रामविलास, उहाँ देख्दा ऊ त दाजु उहीँदेखि आँख मारिरहेछ मलाई देख्दा।
त्यो दाजु
हाँ त नि आँख मारिरहेछ टुइक टुइक
न म उसलाई चिन्छु, बच्चादेखिको बानी हो यस्तो उहाँको।
साँच्चीमा।
त्यो तिमीलाई आँखा कहाँ मारेछ?
हाँ, तिमी डहाके कुरा गर्छौ, उहाँबाट छिर्दै थियो होइन, एउटा दाजुलाई यस्तो चिम्टी मारे मलाई, भन्छ कि I love you भन्न अङ्ग्रेजीमा भन्छ कि I love you.
अच्छा, हामीलाई थाहा भयो संसारमा पागलहरूको कमी छैन।
रे रामविलास,
त्यो मान्छे को हो जसले धनियाँलाई चिम्टी मार्ने आँट गरेछ?
हाँ त चिम्टी मारेछ कि हामी भनेछ कि I love you भन होइन अङ्ग्रेजीमा, अनि हामीलाई पनि यस्तो मस्करा यस्तो मस्करा यस्तो मस्करा भने कि I love you to.
अरे वाह, अङ्ग्रेजीमा पनि राम्रो छ उसको।
हाँ, हाम्रो त अङ्ग्रेजीमा भयङ्कर राम्रो छ, एटीदेखि जेडसम्म त पुरै खरारो आउँछ हामीलाई।
अच्छा, यो पनि धेरै राम्रो।
हाँ
तिमी भन्थ्यौ कि हामीलाई चलचित्र देखाऊ।
त चलचित्र देखाउन रे रामविलास चाँडै हामीलाई।
नेपाली फिल्मको बडा फ्यान छ हाम्रो लड्की।
हाँ त
भन तिमीलाई को हिरो मनपर्छ?
हामीलाई नेपालका ऊ हिरो छ नि, ऊ राक्षस हमाल। हाँ, ऊ त हिरो एकदम बढिया कमाल लाग्छ रे।
त्यो राजेश हमाल भन्न के राजेश हमाल भन्छ?
हाँ, जे हमाल भए पनि हाम्रो दिलका कमाल हो रे।
अच्छा, एक कुरा भन, राजेश हमालको सबभन्दा तिमीलाई राम्रो के लाग्छ?
ओ राक्षस हमालको सबभन्दा राम्रो लाग्छ आँख।
आँख।
हाँ त आँख
राजेश हमालको आँखा देखेछ तिमी?
क्या देखेछ कस्तो छ लु भन त।
कस्तो छ देखेछ? लाग्छ एउटा आँखा मेची गइरहेछ, दोस्रो महाकाली गइरहेछ।
हाम्रो राक्षस हमालको उस्तो नभन है, अहिले मधु भाउजू आएर तिमीलाई देला नि चाटा।
मधु भाउजूले राजेश हमाललाई दिन्छ चाटा, हामीलाई किन दिन्छ?
हाँ त ए रामविलास, त के हामी रामविलास धनियाँ मात्र गरिरहने हो?
त जान, तिमीलाई दोस्रो हिरो कोही मनपर्छ?
दुस्रा हिरो कति मनपर्छ मनपर्छ अरे, के कुरा गर्ने अब तिम्रो राजगिरी पनि मनपर्छ।
Thank you,
बाब्रा मोटे भए पनि कति सेक्सी छ मुख,
thank you छ, thank you छ।
कति राम्रो ह्यान्डसम भएर आएछ हेर्न आज।
सब ठिक छ?
हाँ एकदम राम्रो छ, छक्का पन्जा चलिरहन्छ नि त अब भदौ 24 गतेदेखि, त्यही भएर हिरो बनाएर हिँडेको होला, लेकिन हिरो बनेर हिँड्ने मात्रै हो, देखिने होइन।
तब तिमी देखिन्छ, बढ्ता कुरा नगर। के दोस्रा हिरोको कुरा गर्दै थियो?
हाँ त दुस्रा हिरो पनि मनपर्छ, नेपालको अर्को हिरो छ को थाहा छ?
को छ?
अब भुँडी केसी।
भुवन केसी भन्न कहाँ छ भुँडी केसी?
हाँ उहाँ भुँडी केसी हो, ऊ त हाम्रो दिलमा कति मजाले बसेको छ, पेसी पेसी।
अरे बापरे, यो के लड्की के छ यार? भन्छ राजेश हमाल छ, यो पनि मुटुको टुक्रा छ। भन्छ भुवन केसी, ऊ पनि मुटुको टुक्रा छ। तिम्रो मुटु हो कि यो बानेश्वरको बस पार्क हो यार?
हँसाउँछ र कस्तो कुरा गर्छ, हाँस कलाकार हो तिमी।
अब जानुभन्दा अगाडि के भन्ने, I love you भन्ने?
जानुभन्दा अगाडि होइन र बाब्रे, सबैजना हेर्न घाममा यस्तो यस्तो गरेर बसिरहनु भएको छ, कति दिक्कत लागिरहेको।
ए फलाइङ किस मारिदियो,
फलाइङ किस त छक्का पन्जा हेर्ने कि नहेर्ने? अनि मात्रै दिन्छु फलाइङ किस। त हेर्न भनेपछि एउटा मात्र किन 10 कोटा दिन्छु।
हेर्ने भने त ओ धेरै नदेऊ, सुगर हुन्छ यार। आदरणीय दर्शक महानुभावहरू, thank you very much.
Thank you Deepak. जाँदा जाँदै छक्का पन्जाको एउटा गीत गाउँ, तर यो गीत,
प्लिज गाऊ। उहाँले गीत पनि गाउनु भएको छ, थाहा छ? छक्का पन्जामा गीत गाउनु भएको छ र उहाँले गाउनुहुन्छ,
त्यो गीत त खासै राम्रो आउँदैन, त्यही पनि कोसिस गर्छु।
म सुरु गरिदिन्छु नि त।
ओके।
देखन चम्पा सुनन चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
देखन राजा, देखन राजा, सुनन राजा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
स्वर ध्वस्त भएछ।
गदा आएको हो, गदा हो।
यो गाई जात्राले गर्दा स्वर खतम भएछ। घाम डुब्न लाग्याको त्यो डाँडैमा, चढे आउँछु लुरी तम्रा आरैमा, ठाउँ बिरानो भए पनि यो मन तम्रा काखैमा।
चाँडै आउँछु लोरी तम्रो आरैमा, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा।
देख
देखन राजा, राजा भनेको राजा राजेन्द्र मुसु मुसु हाँसिरहेको छ, हेर मेरो नाम बिगारेको भनेर।
यो गाई जात्रामा कराउँदा कराउँदा प्रमोसन गर्दा गर्दा गाउँदाखेरि चाहिँ देखन राजा छ, यहाँ चाहिँ देखन
त्यो लामो दिएको क्या दिमाग लामो हुन्छ नि, पुरा लामो।
है। ल thank you. अब छक्का पन्जा कति कति एकसाथ भनिदिनुहोस् त।
Thank you,
Thank you very much. तपाईँहरूलाई आउनु सिनेमा हेर्नुहोस् हामी भन्दैनौँ, किनभने तपाईँहरू डेफिनेटली आउनुहुन्छ र तपाईँहरूलाई हँसाएर पठाउने, बोर नलगाउने जिम्मा हाम्रो। Thank you, thank you.
thank you. Happy Gai Jatra, happy Gai Jatra, happy radio audio.
र गाई जात्रा हेर्न आउनु होला
अनि सबैजनाले भदौ 24 गते छक्का पन्जा हेरि नै हाल्नुहुन्छ। र जाँदा जाँदै गाई जात्राकै माहौल छ,
एकदम। भाइलाई अब यो माइक दिन्छु, एकदम राम्रो छ भाइ, यो कोट जसको त्यो पनि एकदम राम्रो छ एकदम।
टाइममै फर्काइदियो भाइ, धुलो सुलो लाग्न सक्छ।
अनि यता त्यो लडीबुडी नगर्नु, फिर्ता नलिएला पैसा घाटो लाग्ला। Thank you.
Thank you भाइ, thank you.
धन्यवाद दाइले एकदम राम्रोसँग सर्ट त्यही भएर जोगाउनुहुन्छ।
फर्सी नेटवर्क हेर्न कै लागि।